प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डद्वारा भूकम्पका कारण भएको मानवीय क्षति र भौतिक क्षतिको व्यवस्थापन गर्न प्रधानमन्त्रीको निर्देशन। बझाङका सांसद भानुभक्त जोशीले भने हेलिकप्टर चढेर नेता आउँछन्, राहत आउँदैन। माओवादीमा छोरी ज्वाइँ र भाइ भतिजा सप्रेका छन्, कार्यकर्ता तडपिएका छन् भन्दै एमाले अध्यक्ष केपी शर्मा ओलीको आरोप। 10 सिटे माधव नेपालले कंग्रेस र माओवादीको पछि लाग्छु भन्न सुहाउँछ भन्दै माधव नेपालप्रति ओलीको टिप्पणी। स्काउटको जमिन गठबन्धनवालाले कब्जा गरेको भन्दै ओलीको आक्रोश। देश बाहुबलमा चल्छ भन्दै प्रश्न। भारतले मिचेको भूमि फिर्ता गर्नुपर्छ, चीनले चुच्चे नक्सा स्वीकार्नुपर्छ भन्दै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको जिकिर। गुण्डा नाइके रिगललाई आम माफी दिने कुरामा आफूहरूको सहमति नरहेको स्पष्टीकरण। सुन तस्करी जाँचबुझ आयोगले सुरु गर्यो काम, अध्यक्ष भन्छन् बुझ्नुपर्ने र अनुसन्धान गर्नुपर्नेलाई वारेन्ट नै काटेर भए पनि ल्याउँछौँ। रिगलको आम माफीबारे गगन थापाको भनाई, गलत निर्णय गरेर पन्छिन मिल्दैन, सदनमा उभिएर जवाब दिनुपर्छ। कानुनी छिद्रको प्रयोग गर्दै कैद मिमाहा गरिएको गगन थापाको स्पष्टीकरण। कानुनी छिद्र टालौँ भन्दै संसदमा गगनको प्रस्ताव। प्रधानमन्त्री प्रचण्ड र एमसीसी की सीईओको फोटो एकसाथ देख्दा ग्लानी भएको एमाले सांसद रघुजी पन्तको टिप्पणी। जघन्य अपराध गरेको मान्छेलाई आम माफी दिने कुरामा हस्ताक्षर गर्दा राष्ट्रपतिको हात काम्यो कि कामेन भन्दै राष्ट्रिय सभा सदस्य डाक्टर विमला राई पौडेलको भनाई। प्रतिनिधि सभा बैठक बिजनेस बिन भएर चलिरहेको प्रतिनिधि सभा सदस्य ठाकुर प्रसाद गैरेको भनाई। प्रतिनिधि सभाको बैठकको शून्य समयमा बोल्दै कुन सांसदले के भने यसको विषयमा पुरै जानकारी। माओवादी छोडेर सीके राउततिर लागेको 6 महिनामै एमालेमा प्रवेश गरे शिवचन्द्र कुशवाहा। अभिलेख संरक्षण ऐन 2046लाई संशोधन गर्न बनेको विधेयकमाथि संसदीय समितिमा छलफल सुरु। चिनिया जहाजबारे सम्पूर्ण विवरणसहित समितिमा उपस्थित हुन सरकारलाई पर्यटन समितिको निर्देशन। माओवादीकै केन्द्रीय सदस्य भएकाले ल्यार्का लामालाई नियुक्त गर्न सहज भएको पर्यटन मन्त्री सुदन किराँतीको स्पष्टोक्ति। निगमसँग 1 अर्ब 65 करोड रकम छ। रेस्टुरेन्ट र हवाई चलाउने ऐन नेपालमा एउटै रहेको मन्त्री किराँतीको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टीके सांसद सोभिता गौतमले लिइन् पोलिटिसियन अफ the इयरको अवार्ड। यही रूपले जनता भाग्ने हो भने 10-20 वर्षमा मुलुक रित्तिने जनमोर्चा अध्यक्ष चित्रबहादुर केसीको टिप्पणी। दाउपेचको राजनीति गरिरहेको माओवादी केन्द्रसँग वार्ताको औचित्य नरहेको नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईको दावी। ओलीले 2 घण्टा बोल्दा पीडा, आक्रोश र कुण्ठा मात्र पोख्नुभयो भन्दै माओवादी सांसद दुर्गा राईको टिप्पणी। संसदमा दिएको अभिव्यक्तिमा पुनर्विचार गर्न ओलीलाई माओवादी सांसद माधव सापकोटाको आग्रह। नेसपाको प्रथम महाधिवेशन आगामी वैशाखमा विधान मस्यौदा तयार गर्न समिति गठन। माओवादीसँग तत्काल एकता नगर्ने, विचार मिल्नेसँग मोर्चा र ध्रुवीकरण भने गरिने। पार्टीको प्रदेशका प्रथम अधिवेशनमा प्यानलगत उम्मेदवारी नरहेको नेकपा एमालेका सचिव गोकर्ण विष्टको दावी। कोशीमा राप्रपाको लाइन एमालेसँगको सहकार्य तोड्ने मनस्थितिमा छैनौँ, मुख्यमन्त्रीले विश्वासको मत पाउने आधार तयार गर्नुपर्छ। नेपालगञ्जको कर्फ्यू आंशिक रूपमा हटाइयो, निषेधाज्ञा भने जारी। डाक्टर बन्न नेपाल मेडिकल काउन्सिलले ल्यायो नयाँ नियम, अब सिप परीक्षामा अनिवार्य उत्तीर्ण हुनुपर्ने। लगातारको झरी रोकियो, देशभरको मौसम सुधार हुँदै। लुम्बिनीमा 2 लाख पशुमा लम्पी स्किनको संक्रमण, 9000 पशु मरे। सशस्त्र प्रहरीले गोताखोर तालिमका प्रशिक्षार्थीलाई सप्तकोशी नदीमा तालिमको अभ्यास गरायो। हरेक प्रदेशमा एक टिम राख्ने एपीएफ को लक्ष्य। देउराली बहुउद्देश्य सहकारी संस्थाका अध्यक्ष रविन्द्र चौलागाई प्रहरीको नियन्त्रणमा, बचतकर्ताको करिब 2 करोड रकम अपचलन गरेको आरोप। लाइभ पेन्टिङ गर्न खोटाङमा भेला भए 14 देशका 40 कलाकार। अपर तामाकोशीको हकप्रत सेयरबाट 78% रकम सङ्कलन। सुनको भाउ 400 रुपियाँले बढ्यो, कतिमा भइरहेको छ कारोबार, यसको विषयमा पुरै जानकारी। शेयर बजार परिसूचक नेप्से बुधबार दोहोरो अङ्कले घट्यो। 11.04 अङ्कले घटेको नेप्से 1956.92 बिन्दुमा कायम। सिक्किममा ताल फुटेर आएको बाढीमा परी 14 जनाको ज्यान गयो। सेनाका 22 जवान सहित 102 जना बेपत्ता भएको जानकारी। अमेरिकामा 75,000 भन्दा धेरै स्वास्थ्यकर्मी हडतालमा उत्रिए। हारेर पनि जितेको नेपाल क्रिकेट टिम स्वदेश फर्कियो, प्रहरीको बाजागाजा सहित स्वागत। एसियाली खेलकुदमा सोचे जस्तो नतिजा आउन नसकेको नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान रोहित कुमार पौडेलको भनाई। नेपालका भारोत्तोलन खेलाडी विशालले बनाए दुर्लभ कीर्तिमान र फिफाले रसियामाथिको प्रतिबन्ध हटायो। दर्शक महानुभाव नमस्कार, समाचार पार्टी डट कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। प्रहलाद चन्द्र घिमिरे। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला, आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। देशभित्र हुनुहुन्छ भने आफ्नो रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। भूकम्पको केन्द्रबिन्दु बझाङमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सबै क्षेत्रलाई समन्वय गरेर काम गर्न निर्देशन दिनुभएको प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भूकम्पका कारण बझाङ र आसपासमा भएको मानवीय क्षति र भौतिक क्षतिको व्यवस्थापनका लागि सबै क्षेत्रलाई समन्वय गरेर काम गर्न निर्देशन दिनुभएको छ। सिंहदरबारमा बसेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको बैठकमा बोल्दै प्रधानमन्त्री दाहालले यस्तो निर्देशन दिनुभएको हो। उहाँले थप राहत र पुनर्स्थापनाका लागि समन्वयात्मक रूपले अझै जोड दिएर काम गर्न पर्ने निर्देशन दिनुभयो। उहाँले तत्काल पुग्नुपर्ने स्रोत र हुनुपर्ने व्यवस्थापनमा तीन तहकै सरकारले आवश्यक भूमिका निभाउन निर्देशन दिनुभयो। उहाँले सम्बन्धित विपदजन्य घटनाका लागि पूर्व तयारी गर्नु र रहनुपर्ने आवश्यकता रहेको बताउनुभयो। प्रधानमन्त्री दाहालले नेपाल उच्च भूकम्प जोखिम क्षेत्रमा पर्ने भन्दै कुनै पनि बेला कहीँ विपदजन्य घटना हुन सक्ने भएकाले आवश्यक पूर्व तयारी गर्नुपर्ने बताउनु भएको छ। प्रधानमन्त्री दाहाल शुक्रबार भूकम्पको केन्द्रबिन्दु क्षेत्र बझाङ गएर प्रत्यक्ष अवलोकन गर्ने र त्यसबाट आएको रिपोर्टपछि थप कार्यक्रम अगाडि बढाउने बताइएको छ। एकीकृत समाजवादीका नेता एवं सांसद भानुभक्त जोशीले बझाङ र वरपरका जिल्लाका भूकम्प पीडितका लागि तत्काल राहतको व्यवस्था गर्नुपर्ने बताउनु भएको छ। संसद बैठकको विशेष समयमा बोल्दै बझाङबाट निर्वाचित प्रतिनिधि सभा सदस्य जोशीले भदौ 16मा गएको भूकम्पले जिल्लाका सबै पालिकामा क्षति पुगेको भन्दै पीडितलाई तत्काल राहत र घाइतेलाई उपचारको व्यवस्था गर्न माग समेत गर्नुभएको छ। प्रधानमन्त्री, उपप्रधानमन्त्री र मन्त्रीहरू त्यसतर्फ जान लागेकोमा धन्यवाद दिँदै जोशीले भ्रमण गर्ने भन्दा विशेष कार्यक्रमको घोषणा गर्नुपर्ने बताउनुभयो। यसअघि 2078 सालमा गएको बेमौसमी वर्षाका कारण ठूलो क्षति भएको थियो। एउटै घरका 7 जनाले ज्यान गुमाए भने धनझनको क्षति भयो। त्यति बेलाका प्रधानमन्त्री, गृहमन्त्री र मुख्यमन्त्रीले भ्रमण गरेर आश्वासन दिए पनि 3 वर्षसम्म पीडित राहत पाउन सकेका छैनन्। सांसद जोशीले भन्नुभयो, नेताहरू आउँछन्, हेलिकप्टरमा चढ्छन्, घुम्छन् र आश्वासनका ठूला भारी बोकाउँछन्, तर जनताले केही पाउँदैनन्। यस्तो पीडाको अवस्थामा म सरकारलाई कमसेकम त्यो जिल्लाको समग्र अवस्था हेरेर अहिले विशेष कार्यक्रम घोषणा गर्न माग गर्दछु, उहाँको भनाइ छ। उहाँले अहिले बझाङ लगायत आसपासका जिल्लामा दर्दनाक अवस्था रहेको भन्दै के कसरी हुन्छ सरकारलाई राहत र उद्धारका लागि अनुरोध गर्नुभयो। सरकारी कार्यालय, स्वास्थ्य चौकी र विद्यालय भवनसँग निजी घर बस्न लायक छैन। उहाँले भन्नुभयो, सामान्य राहतले मात्र नपुग्ने हुँदा विशेष पुनर्निर्माणको योजना लिएर बझाङ र त्यस वरपरका जिल्लालाई भूकम्प प्रभावित वा सङ्कटग्रस्त जिल्लाका रूपमा घोषणा गरेर सरकारले विशेष कार्यक्रम ल्याउन म अनुरोध गर्न चाहन्छु, उहाँको भनाइ छ। जोशीका अनुसार भदौ 16को भूकम्पका कारण बझाङसँगै बाजुरा, अछाम, डोटी र बैतडीमा पनि क्षति पुगेको छ। बझाङमा सुक्खा पहिरोमा परी गुणदेवी जोशीको ज्यान गएको र 2 जना घाइतेको काठमाडौँमा उपचार भइरहेको पनि सांसद जोशीले बताउनुभयो। साथै भूकम्पले विद्यालय भवन चर्किएका कारण पठन पाठन बन्द भएको र 21वटा सरकारी कार्यालय बन्द रहेको तथा व्यक्तिका निजी घरमा पनि बस्न मिल्ने अवस्था नरहेको जोशीले संसदलाई जानकारी गराउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माओवादीका नेता कार्यकर्ताले आफूसँगको भेटमा गुनासो पोख्ने गरेको बताउनु भएको छ। पार्टी कार्यालय चासलमा आयोजित पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै माओवादीसँग कुनै नीति नभएको उहाँले बताउनु भएको छ। उहाँले भन्नुभयो, माओवादीले नराम्रो बाहेक केही गरेका छैनन्। माओवादीका नेता कार्यकर्तासँग भेट गर्दा मसँग पीडा पोख्छन्। छोरी ज्वाइँ भाइ भतिजा सप्रेका छन्। माओवादी नेता कार्यकर्ता पीडित भएर तडपिएका छन्। तिनले गरेको योगदान सम्झिन पनि फुर्सद छैन। यिनीहरूसँग कुनै नीति छैन, उहाँको भनाइ छ। उहाँले कङ्ग्रेस माओवादीको पछाडि लागेको देखेर आफूलाई अचम्म लागेको बताउनु भयो। उहाँले भन्नुभयो, कङ्ग्रेस र हामी सँगसँगैको पार्टी हौँ, तर कङ्ग्रेस साँच्चै पुरानो भयो, केही पनि गर्न नसक्ने। 87 सिट छ, तर 32 सिटको पछाडि लुरु लुरु लागेको छ, निरीह भएको छ। आफूसित कति सिट छ भन्ने पनि चाल पाउँदैनन्। माधव नेपालले भन्नु त ठिक हो, जेसुकै गल्ती गरे पनि कङ्ग्रेस पछिको सरकार सोच्न सकिँदैन। हामी कङ्ग्रेसकै पछि लाग्छौँ। माधव नेपाललाई त सुहाउँछ, तर कङ्ग्रेस चाहिँ 32 सिटको पछाडि किन लागेको छ, उहाँको भनाइ छ। उहाँले माधव नेपालले कङ्ग्रेस र माओवादीको पछि लाग्छु भन्न सुहाउने कुरा भएको बताउनुभयो। यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले लैनचौर स्थित स्काउटको जमिन गठबन्धनवालाहरूले कब्जा गरेकोमा आरोप लगाउनु भएको छ। उहाँले अदालतले हटाउँदा समेत सरकारको पहुँचमा बल जफ्ती गरिएको बताउनुभयो। ओलीले सरकारी जग्गा कब्जा गर्न पाइन्छ कि पाइँदैन भन्दै प्रधानमन्त्रीको जवाफ माग्नुभयो। लैनचौरको स्काउटको जमिन कार्यालय अदालतले हटाइसक्यो, हट्नुपर्छ भनिसक्यो, तपाईँहरूको सरकार छ, पाखुरा देखाएर बल जफ्ती गैरकानुन ढङ्गले कब्जा गरेर बसेको छ। गठबन्धनले आफ्नो पक्षका मान्छेहरूलाई कसरी प्रोटेक्सन गरेको छ? एउटा ठेकेदारले कब्जा गरेर बसेको छ भन्ने सुन्छु, हो कि होइन? म प्रधानमन्त्रीसँग यसको जवाफ चाहन्छु। प्रतिनिधि सभाको बैठकमा मंगलबार बोल्ने क्रममा ओलीले भन्नुभयो, सरकारी सम्पत्ति कब्जा गर्न पाइन्छ कि पाइँदैन, बाहुबलमा चल्ने कि कानुनमा देश चल्ने? उहाँले भन्नुभएको छ, केमा चल्नुपर्छ देश, उहाँले प्रश्न गर्नुभयो। लैनचौर स्थित नेपाली स्काउटको जग्गा करिब 1.5 दशकदेखि नेपाली कङ्ग्रेसका सङ्खुवासभा जिल्ला सभापति तथा सांसद दीपक खड्काले कब्जा गरेर राखेको बताइएको छ। अदालतको आदेशपछि पनि खड्काले गुन्डा लगेर जग्गा कब्जा गरी पार्टी प्यालेस रेस्टुरेन्ट जस्ता संरचना सञ्चालन गरेको र स्काउटका सटरहरूबाट भाडा समेत असुल गरिरहेको जनाएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले देशमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा वैदेशिक हस्तक्षेप बढ्न थालेको बताउनुभयो। रौतहटबाट समाजवादी जागरण अभियानको पाँचौं दिनको अभियानको सुरु गर्नु अघि पत्रकारहरूसँग कुराकानीमा उहाँले सीमा विवाद वार्ताबाट समाधान गर्नुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, लिम्पियाधुरा र कालापानी समेटिएको नेपालको नक्सालाई भारतले मान्नुपर्दछ, हाम्रो भूमि फिर्ता गर्नुपर्छ, चीनले पनि हाम्रो नयाँ नक्सालाई मान्यता दिनुपर्छ उहाँको भनाइरहेको छ। श्रमजीवी जनताको हितका लागि र समग्र देशको हितका लागि सदन र सरकारको मोर्चामा सङ्घर्ष गरिरहेको उहाँको भनाइरहेको छ। नेपालले भन्नुभयो, पुँजीपतिको स्वार्थमा मात्र नीति नबन्नुहोस् भनेर हामीले प्रधानमन्त्रीलाई भनिरहेका छौँ, त्यसका लागि हामीले सङ्घर्ष गरिरहेका छौँ। अहिले हामी मोर्चा र गठबन्धनलाई छोडेर जानेवाला छैनौँ उहाँको भनाइ छ। उहाँले अहिले देशको अर्थतन्त्रमा सङ्कट देखा परेकाले पनि प्रधानमन्त्रीलाई तत्काल समाधानका लागि पहल गरेको बताउनुभयो। नेपालले मिटर ब्याज पीडितको पक्षमा पार्टी दृढ भएर लागिरहेको समेत बताउनुभयो। उहाँले गुण्डा नाइके रिगल भनिने योगराज ढकाललाई आम माफी दिने सरकारको निर्णयमा आफूहरूको सहमति नभएको बताउनुभयो। उहाँले भन्नुभयो, नेपालगञ्जका एक अपराधीलाई आम माफी दिने कुरामा हाम्रो सहमति छैन, हामीसँग सरकारले कुरा गरेको जानकारी गराएको पनि छैन उहाँको भनाइरहेको छ। सुन तस्करी प्रकरण छानबिनका लागि सरकारद्वारा गठित उच्चस्तरीय जाँच आयोगका अध्यक्ष दिल्ली राज आचार्यले आफू कोही कसैको दबाव र प्रभावमा नपर्ने प्रश्न पार्नुभयो। आयोगद्वारा आयोजित पत्रकार सम्मेलनमा उहाँले बुझ्नुपर्ने र अनुसन्धानमा तान्नुपर्ने सबैलाई वारेन्ट काटेर भए पनि ल्याउने बताउनुभयो। पूर्व न्यायाधीश आचार्यले आफूले विगतमा न्याय सम्पादनको क्रममा कहीँ कतै नचुकेको जिकिर गर्नुभयो। 43 वर्ष न्याय सेवामा काम गरे, 8000 जति फैसला गरे, इन्टिग्रिटीमा चुकेको छैन। बुझ्नुपर्ने र अनुसन्धानमा तान्नुपर्नेलाई वारेन्ट काटेर भए पनि ल्याउँछौँ उहाँको भनाइ छ। सुनको अवैध पैठारीमा सीआईबीले अहिलेसम्म गरेका अनुसन्धान, विचाराधीन मुद्दा र जारी अनुसन्धानका कमजोरी रहेछ भने पनि खोज्न आयोगले कार्यदेश पाएको उहाँले सुनाउनुभयो। सीआईबीको अनुसन्धान कमजोरी भए अध्ययन गर्छौँ, अनुसन्धानको क्रममा सुन ल्याइएका ठाउँमा जानु परे पनि जान्छौँ, तर कार्ययोजना बनिसकेको छैन आचार्यले भन्नुभयो। गृह मन्त्रालयको पुरानो भवन परिसरमा कार्यालय राखेर आयोगले औपचारिक काम थालिसकेको छ। आयोगद्वारा आयोजित पत्रकार सम्मेलनमा इलेक्ट्रोनिक्स, सिगरेट, भेप्स र साउन 2 गते ब्रेक्सुबाट गरिएको सुन तस्करी लगायतका अन्य तस्करी जन्य विषयमा तथ्यगत जानकारी र सुझावका लागि सञ्चार माध्यमबाट सूचना प्रकाशन गर्ने आयोगको योजना छ। मौजुदा कानुनमा गर्नुपर्ने परिमार्जन र संरचनात्मक सुधारको विषयमा पनि अध्ययन गर्ने पत्रकार सम्मेलनमा जानकारी दिइएको छ। नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाले गुण्डा नाइके रिगल भनिने योगराज ढकाललाई आम माफी दिने निर्णयमा सरकारको जवाफ माग गर्नुभयो। प्रतिनिधि सभाको बैठकमा बोल्दै गलत निर्णय भएकाले त्यसको जवाफ दिनुपर्ने उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, निर्णय गलत भएकाले विरोध भएको छ, अहिले त्यो मुद्दा अदालतमा पनि पुगेको छ, सदनमा पनि कुरा उठेकाले सरकारले सदनमा उभिएर कारण बताउनुपर्छ, सदनको फेस गर्नुपर्छ, निर्णय आफू गरेर भाग्न पाइँदैन, सार्वजनिक प्रश्न उठेपछि जवाफ दिनुपर्छ उहाँको भनाइ छ। आम माफीको विषयमा कानुनको अपव्याख्या भएको हुँदा संशोधन र परिमार्जन गरेर कसैले कानुनको अपव्याख्या गर्न नहुने बताउनुभयो। उहाँले सत्तामा हुँदा एउटा, प्रतिपक्षमा हुँदा अर्को कुरा नगर्ने विपक्षी दललाई पनि आग्रह गर्नुभएको छ। यसैबीच कङ्ग्रेस महामन्त्री गगन थापाले कानुनी छिद्रको प्रयोग गर्दै कैद मिनाहा दिने गरिएको भन्दै बलियो कानुन बनाउनु पर्ने बताउनु भएको छ। प्रतिनिधि सभामा थापाले संविधान दिवसका दिन केही व्यक्तिलाई संविधानको मर्म विपरीत र कानुनको छिद्रबाट कैद मिनाहा गरिएको भन्दै सरकारको यस कदमको विरोध गर्नुभयो। उहाँले सरकारले बदनियतका साथ निर्णय गरेको बताउनुभयो। उहाँले गम्भीर अपराधमा दोषी ठहर गरिएकालाई कैद मिनाहा गर्नुको कारण सरकारले स्पष्ट पार्नुपर्ने बताउनुभयो। सार्वजनिक रूपमा प्रश्न उठेको भन्दै उहाँले यसको जवाब सरकारले दिनै पर्ने बताउनुभयो। सांसद थापाले कानुनको छिद्रबाट यस्तो प्रकारको माफी दिइने गरेको भन्दै कानुनी छिद्र टाल्नुपर्ने बताउनुभयो। त्यसका लागि अपव्याख्या नहुने गरी एकीकृत कानुन बनाउनु पर्ने उहाँको भनाइरहेको छ। उहाँले फागुन 7 गतेभन्दा अगाडि नै कानुन बनाउनु पर्ने र त्यसपछि यस्ता घटना दोहोरिन दिन नहुने पनि बताउनुभयो। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका सांसद रघुजी पन्तले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पदीय हैसियत विपरीत एमसीसी कार्यान्वयन भएको हर्षोल्लास कार्यक्रमको उद्घाटनमा सरिक भएको भनी प्रश्न उठाउनुभयो। प्रधानमन्त्री प्रचण्ड र अमेरिकी सहयोग सम्बन्धी परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीका प्रमुख कार्यकारी अधिकृत सीईओ एलिस अल्ब्राइटले हर्षोल्लास कार्यक्रममा उपस्थित हुनुभएको थियो। उक्त कार्यक्रमको फोटोलाई देखाउँदै एमाले सांसद पन्तले प्रश्न उठाउनुभयो। जोइन्ट गर्दा इक्विभ्यालेन्ट हेरिन्छ, प्रधानमन्त्री पदसँग सुहाउने मान्छे भए त ठिकै छ, तर एमसीसीको एक्जिक्युटिभ अफिस डिरेक्टर र प्रधानमन्त्री बराबर हो, सभामुख महोदय हेप्न छोड्दैनन्, पन्तले प्रतिनिधि सभाको बैठकमा भन्नुभयो। उक्त कार्यक्रमको फोटो देख्दा आफूलाई ग्लानी भएको उहाँको भनाइ छ। एउटा स्वाभिमानी नेपाली नागरिकको हैसियतले स्वाभिमानी नागरिकलाई प्रतिनिधित्व गर्ने प्रतिनिधि सभाको सदस्यको हैसियतले त्यो फोटो हेर्दा मलाई ग्लानी भयो, उहाँले भन्नुभयो। कृपया प्रधानमन्त्रीज्यू र परराष्ट्र मन्त्रालयले भविष्यमा यस्ता विषयहरूमा ध्यान दियोस्। उहाँले अगाडि भन्नुभयो, आफ्नो इज्जत आफूले राख्ने हो, देशको इज्जत आफूले राख्ने हो, उहाँको भनाइ छ। हैसियत नमिल्ने ठाउँमा अडान लिन सके समस्या नआउने र ग्लानी हुने कार्यमा सरिक हुन नपर्ने उहाँको भनाइ, अन्यथा हेपिनुपर्ने हुन सक्छ उहाँको भनाइ छ। पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र कङ्ग्रेस नेता गणेशमान सिंहबाट सिक्न प्रधानमन्त्री प्रचण्डलाई एमाले सांसद पन्तको सुझाव रहेको छ। उहाँका अनुसार माधव नेपाल प्रधानमन्त्री हुँदा मनमोहन प्रतिष्ठानले चलाउने मनमोहक टेक्निकल इन्स्टिच्युटमा दक्षिणको छिमेकीले केही भवनहरू बनाइदिएको थियो। त्यसबेला भारतीय दूतावासबाट तत्कालीन भारतीय राजदूत राकेश सुद र प्रधानमन्त्री माधव नेपालले संयुक्त रूपमा भवनहरू उद्घाटन गर्ने प्रस्ताव आएको थियो। त्यसबेला म प्रधानमन्त्रीको प्रमुख सल्लाहकार थिएँ। मैले भने प्रधानमन्त्री जानुहुन्छ भने प्रधानमन्त्री एक्लैले उद्घाटन गर्नुहुन्छ, राजदूतले गर्ने भए एक्लै गर्नुहुन्छ, नत्र मिल्दैन भने। सांसद पन्तले सुनाउनु भयो, एउटा सहसचिवसँग उभिएर गर्नु हुँदैन भनेर स्ट्यान्ड लियौँ, पछि प्रधानमन्त्रीले एक्लै उद्घाटन गर्नुभयो। कङ्ग्रेसका नेता गणेशमान सिंहले 46 सालको आन्दोलनपछि भारतीय नेताहरूले भेट्न खोज्दा होटलमा आउँदिन भनेको पनि उहाँले स्मरण गर्नुभयो। भारतका मन्त्रीले भेट्न खोज्दा उहाँले होटलमा जान्न भन्नुभयो, भेट्न पर्छ भने यहीँ आए हुन्छ भनिदिनु भयो। पन्तले अगाडि भन्नुभयो, भारतको सेटिङ प्रधानमन्त्री आइके गुजराल चाक्सीबारीमा गएर गणेशमान सिंहलाई भेट्न गए। कङ्ग्रेसले यो सिके हुन्छ, हाम्रा प्रधानमन्त्री प्रचण्डले यो सिके हुन्छ उहाँको भनाइ छ। विदेशीले अनेक रूपमा हेप्न सक्ने हुँदा सतर्क हुनुपर्ने उहाँको राय छ। भारतीय स्वतन्त्रताको लडाईँको समयमा इन्दिरा गान्धीसँग बेलायतले वार्ता गर्न चाहेको तर वार्तामा सहभागी हुँदा ड्रेस कोड ख्याल गर्नुपर्ने बताएको उहाँले सुनाउनु भएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। राष्ट्रिय सभा सदस्य डाक्टर विमला राई पौडेलले जघन्य अपराध गरेको मान्छेलाई आम माफी दिने कुरामा हस्ताक्षर गर्दा राष्ट्रपतिको हात काम्यो कि कामेन भनेर प्रश्न गर्नुभएको छ। राष्ट्रिय सभाको बैठकको विशेष समयमा बोल्दै राष्ट्रिय सभा सदस्य पौडेलले यस्तो प्रश्न गर्नुभयो। उहाँले राष्ट्रपति मन्त्री परिषदको औँठा छाप नभएर संविधानको रक्षक भएको भन्दै संविधानको रक्षकले हत्यारालाई आम माफी दिनु गलत भएको बताउनुभयो। उहाँले मन्त्री परिषदको औँठा छापका रूपमा राष्ट्रपति कार्यालय लिने भई राष्ट्रपति कार्यालय आवश्यक नभएको बताउनुभयो। उहाँले 20 वर्षको कैद सजाय 8 वर्ष नपुगी संविधान दिवसको दिन चेतन मानन्धरको हत्यारालाई नेपाल सरकारले आम माफी दिनु गलत भएको दावी गर्नुभयो। उहाँले 20 वर्षको कैद सजाय 8 वर्ष नपुगी संविधान दिवसको दिन चेतन मानन्धरको हत्यारालाई के आधारमा सरकारले आम माफी दिएको हो भनेर गृहमन्त्रीलाई प्रश्न समेत गर्नुभयो। सदस्य पौडेलले नियन्त्रणमा लिएर हत्या गर्नु जघन्य अपराध भएको भन्दै अपराध गर्ने हत्याराको नाइकेलाई गृहमन्त्री र मन्त्री परिषदले कुन आधारमा आम माफी दिन सिफारिस गर्यो, संसदमा आएर गृहमन्त्रीले जवाफ दिन माग समेत गर्नुभयो। उहाँले हत्यारा छुट्नका लागि कुनै दलको नेता, गृहमन्त्रीको आफन्त वा राष्ट्रपतिको ज्वाइँ चेला हुनुपर्ने हो भन्दै सरकारसँग जवाफ माग गर्नुभयो। उहाँले आम माफी निर्णय गर्दा पीडितको अनुमति बेगर मान्छेलाई छाड्न नमिल्ने बताउनुभयो। उहाँले कानुन र संविधानले दिने भन्ने भई संसदमा कानुन ल्याए संशोधन गर्न तयार रहेको बताउनुभयो। कानुन र संविधानलाई टेकेर मनपरी गर्नका लागि गृह वा प्रधानमन्त्री कसैलाई पनि छुट नभएको उहाँको भनाइरहेको छ। प्रतिनिधि सभा सदस्य ठाकुर प्रसाद गैरीले प्रतिनिधि सभा बैठक बिजनेसविहीन भएर चलिरहेको बताउनुभयो। प्रतिनिधि सभाको बिहिबारको बैठकमा बोल्दै प्रतिनिधि सभा सदस्य गैरीले प्रतिनिधि सभा बैठक बिजनेसविहीन भएर चलिरहेको भन्दै यसप्रति प्रश्न गर्नुभयो। उहाँले बैठकमा बिजनेस नहुनुका साथै कुनै सन्दर्भ समेत नभएको बताउनुभयो। उहाँले वन्यजन्तुले मानिसलाई दुःख दिइरहेको उल्लेख गर्दै वन्यजन्तु नियन्त्रण र व्यवस्थित गर्न सरकारको ध्यान आकर्षण पनि गराउनुभयो। प्रतिनिधि सभा सदस्य तेजुलाल चौधरीले नेपालमा धार्मिक तथा सांस्कृतिक सद्भाव भत्काउने कार्य भइरहेको उल्लेख गर्नुभयो। उहाँले नेपालमाथि विनाशकारी षड्यन्त्रको कालो बादल मडारिएको बताउनुभयो। उहाँले सामाजिक सञ्जालमा भड्काउ अभिव्यक्ति दिएर जनता उचाल्नेको बिगबिगी भएको भन्दै यसप्रति सचेत हुनुपर्ने बताउनु भएको छ। प्रतिनिधि सभा सदस्य दुर्गा राईले पूर्व प्रधानमन्त्रीहरू प्रतिनिधि सभा र बैठकमा बोल्दा समय निर्धारण गर्नुपर्ने बताउनुभयो। उहाँले सदनको सार्वभौमिकता र गरिमामय बनाउन पनि पूर्व प्रधानमन्त्रीहरू बोल्दा समय निर्धारण गर्नु आवश्यक रहेको बताउनुभयो। प्रतिनिधि सभा सदस्य नागिना यादवले मिटर ब्याज सम्बन्धी अध्ययन गर्न गठित आयोगको कामको सरकारले नियमन नगरेको बताउनुभयो। उहाँले आयोगले गरिरहेको कामको नियमन गर्नुपर्ने बताउनुभयो। उहाँले सो आयोग एकतर्फी रूपमा गठन भएको भन्दै आयोगलाई सर्वदलीय बनाउनु पर्ने धारणा पनि व्यक्त गर्नुभएको छ। प्रतिनिधि सभा सदस्य नारायण प्रसाद आचार्यले देशभरका अलपत्र सडकहरू चाडपर्वलाई मध्यनजर गर्दै एक हप्ताभित्र निर्माण गर्न सरकारको ध्यान आकर्षण गराउनुभयो। उहाँले स्वास्थ्य बिमालाई प्रभावकारी बनाउन पनि सरकारको ध्यान आकर्षण गराउनुभयो। प्रतिनिधि सभा सदस्य नारायणी शर्माले खुल्ला विश्वविद्यालयको कानुन संकायमा अध्ययनरत विद्यार्थीहरूलाई नेपाल कानुन व्यवसाय परिषदले अधिवक्ताको परीक्षामा सामेल हुन नदिएको भन्दै यसतर्फ सरकारको ध्यान आकर्षण गराउनुभयो। उहाँले उनीहरूलाई अब हुने अधिवक्ता परीक्षामा बिना शर्त सामेल गराउन सरकारको ध्यान आकर्षण गराउनु भएको हो। प्रतिनिधि सभा सदस्य निशा डाङ्गीले लैङ्गिक पहिचानको आधारमा नागरिकता प्राप्त गर्न सकिने संवैधानिक प्रावधान भए पनि सो प्रावधान अनुसार नागरिकता वितरण हुन नसकेको भन्दै यसतर्फ सरकारको ध्यान आकर्षण गराउनुभयो। प्रतिनिधि सभा सदस्य पुष्प बहादुर शाहले असोज 16 गते बझाङमा आएको भूकम्पले ठूलो क्षति पुगेको भन्दै भूकम्प प्रभावितको उद्धार, राहत र पुनर्स्थापनामा जोड दिन सरकारसँग आग्रह गर्नुभयो। उहाँले घाइतेहरूको उपचार गर्न पनि सरकारसँग आग्रह गर्नुभयो। प्रतिनिधि सभा सदस्य प्रतीक्षा तिवारीले बजारमा कालोबजारी भइरहेको भन्दै अनुगमन र निरीक्षण गर्न सरकारलाई आग्रह गर्नुभयो। प्रतिनिधि सभा सदस्य प्रदीप पौडेलले खाद्यान्नको मूल्य आकाशिएको भन्दै सरकारको ध्यान आकर्षण गराउनुभयो। उहाँले कालोबजारी गर्नेलाई कारवाही गर्न माग गर्नुभयो। नागरिकको सरकारप्रतिको भरोसा र लोकप्रियता बढ्न नसकेको उहाँको भनाइ छ। प्रतिनिधि सभा सदस्य बिन्दुवासिनी कंसाकारले नेपालमा जलन उपचार कोषको स्थापना गर्न माग गर्नुभयो। त्यस्तै प्रतिनिधि सभा सदस्य दीपक बहादुर सिंहले डीडीसी र निजी डेरीहरूले किसानलाई दुधको पैसा भुक्तानी नगरेको भन्दै दशैं अगाडि नै किसानहरूलाई दुधको पैसा भुक्तानी गर्न अनुरोध गर्नुभयो। त्यसैगरी अन्य प्रतिनिधि सभा सदस्यहरूले पनि शून्य समयमा बोल्दै आफ्नो क्षेत्रको विकास निर्माणका कामसँग सम्बन्धित समस्याहरूको समाधान गर्न सरकारलाई अनुरोध गर्नुभयो। पूर्व मन्त्री एवं नेकपा माओवादी केन्द्र छोडेर जनमत पार्टीमा पुग्नुभएका बाराका नेता शिवचन्द्र कुशवाहा नेकपा एमालेमा प्रवेश गर्नुभएको छ। गत वैशाख 10 गतेको उपनिर्वाचनमा माओवादी केन्द्र छोडेर सीके राउत नेतृत्वको जनमत पार्टीबाट बारा 2 उम्मेद्वार बन्नुभएका कुशवाहा राउतमा राजनैतिक चरित्र नदेखिएको भन्दै केही समय अघि स्वतन्त्र बन्नुभएको थियो। कुशवाहा बिहिबार नेकपा एमाले केन्द्रीय कार्यालयमा अध्यक्ष केपी शर्मा ओली सहितका नेताहरूसँगको उपस्थितिमा एमाले प्रवेश गर्नुभयो। उहाँलाई ओलीसहित वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, महासचिव शङ्कर पोखरेल, मध्य प्रदेश इन्चार्ज योगेश भट्टराई लगायतका नेताहरूले स्वागत गर्नुभएको हो। कुशवाहाले अहिलेको माओवादीले जनयुद्धकालमा ठूलो आकार लिनुमा तत्कालीन एमालेकै कार्यकर्ताको then रहेको भन्दै अब ती पूर्व एमालेहरूलाई माओवादीबाट एमालेमा फर्काउन अभियान चलाउनु पर्ने बताउनुभयो। उहाँले आफू पनि जनयुद्ध अगाडि एमाले नै रहेकाले 30 वर्षपछि घर फर्किएको बताउनुभयो। कुशवाहा 2064 सालमा बारा 2बाट संविधान सभा सदस्य निर्वाचित हुनुभएको थियो। उहाँ माओवादी केन्द्रको पोलिट ब्युरो सदस्य हुनुहुन्थ्यो। कुशवाहा उपनिर्वाचनमा जसपा अध्यक्ष उपेन्द्र यादवसँग जिनो मतले पराजित हुनुभएको थियो। निर्वाचनपछि केही समय जनमत पार्टीमा रहे पनि सीके राउतसँग सहमत हुन सक्नु भएन। एमालेमा प्रवेश गर्दै उहाँले आफू बाह्रमा एमालेकै राजनीति गरेर आएकाले पुरानै घर सहज भएको र बाह्रमा मात्र नभएर मधेसमै एमालेलाई पहिलो शक्तिबाट बहुमतमा लैजान पहल गर्ने बताउनुभयो। अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिमा अभिलेख संरक्षण ऐन 2046लाई संशोधन गर्न बनेको विधेयकमाथि छलफल सुरु भएको छ। बिहिबारबाट समितिमा अभिलेख संरक्षण ऐन 2046लाई संशोधन गर्न बनेको विधेयकमाथि छलफल सुरु भएको हो। विधेयकमा हाल विद्यमान अभिलेखहरूको संरक्षणका सम्बन्धमा समसामयिक र प्राविधिक विषयमा सुधार गर्नका लागि अभिलेखको परिभाषालाई समय सापेक्ष रूपमा संशोधन गर्न आवश्यक रहेकाले संशोधन गर्नु परेको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव भरत मणि सुवेदीले बताउनुभयो। उहाँले कम्प्युटर, क्यास्केट लगायतका डिजिटल विद्युतीय रेकर्ड संरक्षण कार्यालय लगायतका शब्दलाई परिभाषित गर्नुपर्ने र यो विधेयक सम्बन्धी ऐनलाई संशोधन गर्दा नेपाल सरकारले थप आर्थिक दायित्व नपर्ने, 2046 सालमा यो डिजिटाइज्ड अवस्थामा प्रवेश नगरेको र हामी म्यानुअल्ली र प्रिन्टर म्याटरहरू राख्ने मात्रै अवस्था भएको अवस्थामा बनेको ऐन भएकाले संशोधन गर्नु परेको बताउनुभयो। सचिव सुवेदीले आर्काइभको सिस्टम नराख्दा खोजिएका समयमा राष्ट्रिय महत्त्वका महत्त्वपूर्ण दस्तावेज समयमा प्राप्त नहुने कारणले कहिलेकाहीँ हामीले राष्ट्रिय गौरव र अन्यमा निर्णय गर्दा पनि अप्ठ्यारो परेकाले संशोधनको प्रस्ताव गरिएको उहाँले बताउनुभयो। प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिले चिनिया जहाजबारे सम्पूर्ण विवरणसहित समितिमा उपस्थित हुन संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई निर्देशन दिएको छ। सिंहदरबारमा बसेको समितिको बैठकले चिनिया जहाजबारे सम्पूर्ण विवरणसहित समितिमा उपस्थित हुन मन्त्रालयलाई निर्देशन दिएको हो। बैठकको निर्णय सुनाउँदै समिति सभापति राजकिशोर यादवले नागरिक उड्डयन सम्बन्धी दुईवटा विधेयकको बारेमा पनि आगामी समितिको बैठकमा पूर्ण जानकारीसहित उपस्थित हुन निर्देशन दिनुभयो। उहाँले मन्त्रालयले समितिलाई चिनिया जहाज कसरी नेपाल वायु सेवाको भाग बन्यो भन्ने बारेमा पनि जानकारी गराउनु पर्ने बताउनुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले लुम्बिनी विकास कोषको उपाध्यक्षमा ल्यार्क्या लामालाई नियुक्त गर्न आफ्नो पार्टीको केन्द्रीय सदस्य भएकाले सहज भएको बताउनु भएको छ। सिंहदरबारमा बसेको समितिको बैठकमा सांसदले सोधेको प्रश्नको जवाब दिँदै उहाँले यस्तो बताउनुभयो। उहाँले लामा नेकपा माओवादी केन्द्रको सदस्य भएको र गुम्बा विकास समितिको अध्यक्ष भइसक्नु भएको साथै एमाले माओवादी पार्टीबाट पनि पटक पटक मन्त्री र सांसद भइसकेकाले पनि योग्य व्यक्ति भएको बताउनुभयो। उहाँले 2042को दफा 8 को ख बमोजिम नियुक्ति गरिएको बताउनुभयो। मन्त्री किराँतीले नेपाल वायु सेवा निगम 48 अर्ब ऋणमा रहे पनि आफू मन्त्री बनेर आइसकेपछि 4 अर्ब ऋण तिरिसकेको बताउनुभयो। उहाँले अहिले निगमसँग 1 अर्ब 65 करोड रकम रहेको र त्यसले साना जहाज खरिद प्रक्रियामा लागेको बताउनुभयो। उहाँले इतिहासदेखि अहिलेसम्मको ऋण मुक्त हुने गरी निगम नाफामा भए पनि आफू आइसकेपछि सञ्चालन कस्टमा नाफा भएको दावी गर्नुभएको छ। उहाँले चिनिया जहाज अहिले पनि घाटामा रहेको बताउनुभयो। उहाँले चिनिया जहाजमा पाटपूर्जाको समस्या र पाटपूर्जा लिन पनि वर्षौं लाग्ने गरेको भन्दै चिनिया जहाज घाटामा रहेको बताउनुभयो। उहाँले रेस्टुरेन्ट र हवाई चलाउने ऐन नेपालमा एउटै भएको भन्दै असन्तुष्टि जनाउनु भएको छ। मन्त्री किराँतीले युरोपियन युनियनको कालो सूचीबाट नेपाल चाँडै नै हट्नेमा आशावादी रहेको पनि बताउनुभयो।
राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद Sobita Gautam Young World Politician of the Year अवार्डबाट सम्मानित हुनुभएको छ। बिहिबार बेलफास्ट बेलायतमा जारी the one young world समिटमा सांसद गौतमले रोबर्ट एफ केनेडी ह्युमन राइट्सकी अध्यक्ष केडी केनेडीको हातबाट अवार्ड ग्रहण गर्नुभयो। अवार्ड ग्रहण गर्दै सांसद गौतमले 16 देखि 40 वर्ष उमेर समूहका 40% युवा रहेको देशको संसदको सबैभन्दा कान्छो निर्वाचित सदस्यको रूपमा अवार्ड प्राप्त गर्दा खुसी लागेको बताउनुभयो। उहाँले चुनावी प्रतिस्पर्धामा रहँदा आफूले पुरानो पुस्ताको आशीर्वाद, युवा पुस्ताको आशा र भावी पुस्ताको सपना सम्झिएको स्मरण गर्नुभयो। म अहिले 1.5 वर्ष पुरानो राजनीतिक दल राष्ट्रिय स्वतन्त्र पार्टीको प्रतिनिधित्व गरिरहेको छु, जसले निर्वाचन गर्ने तरिकामा परिवर्तन गरी देशमा राजनीतिक आँधी बिहेरी ल्याएको छ। बेलायतमा अवार्ड ग्रहण गर्दै उहाँले भन्नुभयो, त्यसैले म यो पुरस्कार काठमाडौँ निर्वाचन क्षेत्र 2 का जनतालाई समर्पित गर्दछु, जसले आफ्नो प्रतिनिधिका रूपमा 27 वर्षीय युवतीलाई विश्वास गरे, उहाँको भनाइ छ। उहाँले नेपालबाट दैनिक लगभग 2000 युवाहरू राम्रो रोजगारीका अवसर खोज्दै देश बाहिर देश छोडिरहेको उल्लेख गर्दै आफू विश्वबाट प्रतिभा आयात गर्ने देश बनाउन कडा मेहनत गर्न प्रतिबद्ध रहेको बताउनुभयो। विपद व्यवस्थापन र पूर्व तयारी, गरिबी र भ्रष्टाचारको उन्मूलन, लोकतन्त्र र विधिको शासनलाई सुदृढ गर्ने र जलवायु परिवर्तनका असरहरूलाई सम्बोधन गर्ने लगायत हाम्रा साझा विश्वव्यापी सरोकारहरूलाई सम्बोधन गर्ने दिशामा आफू दृढ रहेको उहाँले सम्बोधनका क्रममा उल्लेख गर्नुभयो। चिलीकी महिला तथा लैङ्गिक समानता मन्त्री एन्टोनिया कश्मीका लगायत विभिन्न देशका 15 सांसद, मेयर लगायत सर्टलिस्टमा समेटिएका 5 जनाले यो अवार्ड पाएका हुन्। आयोजक वान यङ वर्ल्डका अनुसार प्रतिस्पर्धाहरूमध्येबाट गौतमसँगै क्यानाडाकी एरिइल्ले कायाबागा, अस्ट्रेलियाकी अयोर मकुर चुओट, त्यस्तै न्युजिल्यान्डका मोको तेपानिया र बेल्जियमका स्यामुअल कोगोलातीले अवार्ड हात पारेको जनाइएको छ। संस्थाले नेपाली इतिहासमा प्रतिनिधि सभामा प्रत्यक्ष निर्वाचित सबैभन्दा कान्छी सांसद र रासपाको संस्थापक सदस्यको रूपमा गौतमलाई सर्ट लिस्टमा छनौट गरेको थियो। उनलाई बिजुली नपुगेको गाउँमा जन्मिएकी र राम्रो स्रोत साधन नभएको सरकारी विद्यालयमा पढेकी सोभिता आफ्नो भाषण सामाजिक सञ्जालमा अत्याधिक रुचाइएसँगै राजनीतिमा उदायकी पात्रको रूपमा चिनाइएको छ। आफ्नो समुदाय र देशमा युवा मानिसमा सकारात्मक प्रभाव पार्न भूमिका खेलिरहेका विश्वका उच्च राजनीतिज्ञमध्ये 5 जनालाई यो उपाधि दिइन्छ। संस्थाले the one young world politician of the year award हरेक वर्ष 18 देखि 35 वर्ष उमेर समूहका प्रभावशाली राजनीतिज्ञहरूलाई प्रदान गर्ने गरेको छ। The one young world युवा नेतृत्व सशक्तिकरण र विकासका लागि स्थापित बेलायती संस्था रहेको जनाइएको छ। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले नेपालबाट शिक्षा र कामका लागि विदेश जानेहरू अत्याधिक बढेको भन्दै यही स्थिति रही 10-20 वर्षमा मुलुक रित्तिने बताउनुभयो। बिहिबार प्रतिनिधि सभाको विशेष समयमा बोल्दै सांसद केसीले नेपालमा राम्रो शिक्षा र काम नपाएर नभई धेरैलाई विदेश जानुपर्ने रोग लागेको टिप्पणी गर्नुभएको छ। सबै बेरोजगार भएर काम नभएका मान्छे मात्र विदेश गएका होइन। नेपालमा यस्तो रोग लाग्यो कि मन्त्रीका छोरा, सांसदका छोरा, साहु महाजनका छोरा, धनी मानीका छोरा सबैको एउटा उद्देश्य के छ भन्दा नेपालमा केही हुन्न, त्यसकारण जाने गन्तव्य अमेरिका, युरोप, अस्ट्रेलिया, त्यो गर्न नसके कमसेकम जापान। केसीले भन्नुभयो, सुनियोजित किसिमले मुलुक रित्याउने जुन स्थिति भएको छ यो एजेन्डामा हामीले संसदमा छलफल गर्नुपर्छ। नयाँ पिँढी के कारणले मुलुकमा बस्न चाहँदैनन् भन्ने विषयमा गम्भीर छलफल हुनुपर्ने भन्दै केसीले भन्नुभयो, यही रूपले जनता भाग्ने हो भने मुलुक 10-20 वर्षपछि मुलुक रित्तै हुन्छ, उहाँको भनाइ छ। नेपालका राम्रा डाक्टर, नर्स, शिक्षक सबै विदेश गएको भन्दै केसीले नेपालमा शिक्षा दीक्षा लिएकाहरूबाट विदेशीले फाइदा लिइरहेको पनि उहाँले बताउनु भएको छ। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले तत्कालका लागि माओवादी केन्द्रसँग वार्ताको औचित्य नरहेको बताउनु भएको छ। पार्टीको कार्यकारिणी समितिको निर्णय सार्वजनिक गर्न आयोजित कार्यक्रममा भट्टराईले माओवादी केन्द्र संसदीय अङ्कगणित मिलाएर सत्तामा टाँसिरहने प्रवृत्ति देखाइरहेको आरोप लगाउनुभयो। माओवादी केन्द्रको नेतृत्वले त्यो महत्त्वपूर्ण 9 बुँदे प्रस्तावमाथि छलफल नै गर्न नचाहेको र सिद्धान्तनिष्ठ नयाँ समाजवादी केन्द्रको निर्माणमा भन्दा तत्काल संसदीय अङ्कगणित मिलाएर सत्तामा टाँसिरहने प्रवृत्ति देखाइरहेको छ, विज्ञप्तिमा भनिएको छ। माओवादी केन्द्र दाउपेचको राजनीति गरिरहेको डाक्टर भट्टराईले आरोप लगाउनुभयो। माओवादी केन्द्रसँग नयाँ आधारमा नयाँ समाजवादी केन्द्र निर्माणका निम्ति वार्ता प्रक्रिया सुरु गर्दै समाजवादी पार्टीले नयाँ युगको नयाँ समुन्नत समाजवादी पार्टीको विचार, नीति, कार्यक्रम, सङ्गठनात्मक सिद्धान्त, कार्यशैली सहितको 9 बुँदे पार्टी एकताको आधार प्रस्तुत गरेको डाक्टर भट्टराईले स्मरण गर्नुभएको छ। विज्ञप्तिमा समाजवादी केन्द्रको असोज 15 देखि 17 सम्म बसेको कार्यकारिणी समितिको बैठकले वैशाखमा महाधिवेशन गर्ने र त्यसको तयारीका लागि मक्सिर 6 र 7 गते केन्द्रीय समितिको बैठक बोलाइएको उल्लेख गरिएको जनाइएको छ।
नेकपा माओवादी केन्द्रकी सांसद दुर्गा राईले संसदमा पूर्व प्रधानमन्त्रीहरूलाई दिने गरिएको सहमति असीमित समयको दुरुपयोग भएको टिप्पणी गर्नुभयो। मंगलबार पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभाको बैठकमा 2 घण्टाभन्दा बढी सम्बोधन गर्नुभयो। बिहिबार प्रतिनिधि सभाको शून्य समयमा बोल्दै सांसद राईले पूर्व प्रधानमन्त्रीका लागि पनि समय निर्धारण हुनुपर्ने बताउनु भएको छ। सम्मानित सदनलाई सार्वभौम र गरिमामय बनाउने हो भने उहाँहरूले बोल्दा पनि समय निर्धारण गर्न आवश्यक छ, सभामुखको ध्यान आकर्षण होस् उहाँले भन्नुभएको छ। पूर्व प्रधानमन्त्री ओलीले असीमित समय लिएर कुण्ठा मात्रै पोखेको सांसद राईले टिप्पणी गर्नुभएको छ। अघिल्लो बैठकमा पूर्व प्रधानमन्त्रीले 2 घण्टा 3 मिनेट बोल्दा सत्ता बाहिर बस्नु पर्दाको पीडा, आक्रोश र कुण्ठा पोख्नु बाहेक सारमा केही बोल्नु भएन उहाँले भन्नुभएको छ। पूर्व प्रधानमन्त्री ओलीले वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डप्रति व्यक्तिगत दुश्मनीको शैलीमा प्रस्तुत भएको उहाँले बताउनु भएको छ। नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले विपक्षी दलका नेताले संसदमा दिएको अभिव्यक्ति पुनर्विचार गर्न आग्रह गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले दिएको अभिव्यक्तिले समाज भड्किरहेको अराजकता थप चर्काउने भएकाले पुनर्विचार गर्नुपर्ने बताउनुभयो। पूर्व प्रधानमन्त्री तथा प्रमुख प्रतिपक्ष दलका नेताले संसदमा घण्टौं भाषण गर्नुभयो। उहाँ नेतृत्वको केन्द्रीय समितिमा म पनि कुनै समय सदस्य भएकाले मेरो उहाँका प्रति सम्मान छ, तर उहाँले बोलेका केही कुरा निकै गम्भीर छन्, संसदमा सापकोटाले भन्नुभयो। उहाँले भन्नुभयो, उहाँले आफ्नो अभिव्यक्तिमा दुईवटा दृष्टिकोणले पुनर्विचार गर्न जरुरी छ। पहिलो, सामाजिक सद्भाव भत्किँदै अराजकताको दिशामा गएकाले सम्हाल्नु पर्नेछ। दोस्रो, द्वन्द्वलाई शान्तिमा रूपान्तरण गर्न नेपालबाट सिकौँ भनेर भनिरहेका छौँ। यसलाई पुष्टि गर्न पनि उहाँले आफ्नो अभिव्यक्तिमा पुनर्विचार गर्नुपर्छ उहाँको भनाइ छ। उहाँले 2063 साल मक्सिर 5 गते नेकपा माओवादी र सरकारका बीचमा भएको विस्तृत शान्ति सम्झौतालाई सजिलै नबिर्सिन पनि आग्रह गर्नुभएको छ। उहाँले विस्तृत शान्ति सम्झौताको बुँदा नम्बर 9 मा उल्लेख विषयलाई पनि पढेर सुनाउनु भएको थियो। नेपाल समाजवादी पार्टीले प्रथम महाधिवेशन गर्ने भएको छ। असोजको 15 देखि 17 सम्म बसेको केन्द्रीय कार्यकारिणी समितिको बैठकको निर्णय सार्वजनिक गर्दै अध्यक्ष डाक्टर बाबुराम भट्टराईले पार्टीको प्रथम महाधिवेशन आगामी वैशाख महिनामा गर्ने बताउनुभयो। महाधिवेशनको तयारीका लागि मङ्सिरको 6 र 7 गते केन्द्रीय समितिको बैठक काठमाडौँमा बस्ने गरी बोलाइएको छ। बैठक गत साउन 1 गतेबाट सुरु गरेको 6 महिने पार्टी निर्माण तथा विस्तार अभियानको मध्यावधि समीक्षा गर्दै अभियानलाई अझै प्रभावकारी ढङ्गले सञ्चालन गर्ने निर्णय भएको बताइएको छ। पार्टीको विधान मस्यौदा गर्न केन्द्रीय कार्यकारिणी समिति सदस्य तथा अधिवक्ता कृष्ण शर्माको संयोजकत्वमा विधान मस्यौदा समिति गठन गरेको छ। बैठकमा माओवादी केन्द्रसँग तत्काल एकताको सम्भावना रहेको निष्कर्ष निकालेको जनाइएको छ। नेकपा एमालेका सचिव गोकर्ण विष्टले पार्टीको प्रदेशगत प्रथम अधिवेशनमा प्यानलगत उम्मेदवारी नरहेको बताउनु भएको छ। उहाँले प्यानलगत उम्मेदवारी सञ्चार माध्यमले बनाइदिएको भन्दै सङ्गठनको नेतृत्व गर्न चाहना हुने व्यक्तिले मात्र उम्मेदवारी दिनुभएको बताउनुभयो। उहाँले व्यक्तिगत हिसाबले आफ्ना उम्मेदवारहरू प्रस्तावक र समर्थकसहित दिएको कुरालाई प्यानलगत भन्न नमिल्ने बताउनु भएको छ। उहाँले सहमतिको प्रयास आफूहरूले गरे पनि अब निर्वाचनमा जाने स्थिति भने देखिएको बताउनुभयो। उहाँले अहिले पार्टीभित्र वैचारिक मतभिन्नता नरहेको बताउनुभयो। उहाँले जिम्मेवारीका बेलामा धेरै आकांक्षीहरूको बीचमा प्रतिस्पर्धा हुने कुरा स्वाभाविक भएको पनि बताउनुभयो। त्यस्तै अध्यक्ष पदका प्रत्याशी मायानाथ अधिकारीले कार्यकर्ता र नेताहरूले नै अध्यक्षका लागि योग्य भनेपछि आफू उम्मेदवार बनेको बताउनुभयो। उहाँले आफूले आफूलाई सहमति गर्न र नसके अर्को सबैले मान्ने व्यक्तिलाई सहमति गर्न आग्रह गरे पनि सफल हुन नसकेको बताउनुभयो। उहाँले सहमति गरेर अगाडि गई आफू पछाडि हट्न समेत तयार रहेको बताए पनि सफल हुन नसकेको उल्लेख गर्नुभयो। त्यस्तै अर्का अध्यक्ष पदका उम्मेदवार नवराज शर्माले एक पूर्ण कार्यकाल सङ्गठनको नेतृत्व गर्ने चाहना अनुसार आफूले उम्मेदवारी दिएको बताउनुभयो। उहाँले यसलाई नेताहरूसँग जोडेर बुझ्न नहुने बताउनुभयो। उहाँले सहमतिको निम्ति प्रयत्न गरे पनि सफल हुन नसकेको बताउनुभयो। अध्यक्षका प्रत्याशी शर्माले सबैको मन नमिलेसम्म सहमति हुन नसक्ने भन्दै उम्मेदवारहरूबीच चाहना व्यक्त भएको कुरालाई स्वाभाविक मान्नुपर्ने बताउनुभयो। नेकपा एमाले गण्डकी प्रदेश अध्यक्षका लागि शर्मा र अधिकारीको उम्मेदवारी परेको छ। हालका अध्यक्ष शर्मा र केन्द्रीय सदस्य अधिकारीले अध्यक्षमा उम्मेदवारी दिनुभएको छ। मिनप्रसाद गुरुङ र बाबुराम विकले उपाध्यक्षमा उम्मेदवारी दिँदा धनञ्जय दवाडी र रश्मि आचार्यले सचिवमा उठ्नु भएको छ। सचिवमा अर्जुन कुमार सुनाम, दामबहादुर विक र सन्तोष रावल, सहसचिव महिलातर्फ मन्जु अधिकारी र मिना गुरुङले उम्मेदवारी दिएको जनाइएको छ। अधिवेशनका लागि प्रदेशका 11 जिल्लाबाट 907 प्रतिनिधि छनौट भएका छन्। कास्कीबाट सबैभन्दा धेरै 146 र मनाङबाट सबैभन्दा कम 14 जना प्रतिनिधि छनौटमा परेको जनाइएको छ। 165 सदस्यीय प्रदेश कमिटिका लागि 382 जनाको उम्मेदवारी परेको जनाइएको छ। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्कीले विश्वासको मत पाउने आधार तयार गरे राप्रपाले विश्वासको मत दिने बताउनु भएको छ। त्यसो नहुँदा तटस्थ बस्ने रणनीति राप्रपाले बनाएको छ। संविधानको धारा 168(3) अन्तर्गत सबैभन्दा ठूलो दलको हिसाबले मुख्यमन्त्री बन्नुभएका कार्कीले विश्वासको मत पाउने आधार राप्रपालाई भन्नुपर्ने प्रदेश संसदीय दलका नेता भक्तिप्रसाद सेटोलाले बताउनुभयो। मुख्यमन्त्री कार्कीले शनिबार विश्वासको मत लिने तयारी गर्नुभएको छ। अहिलेसम्म विश्वासको मत पाउने प्रष्ट आधार देखिएको छैन। उहाँले संविधानको धारा 168(5) अन्तर्गतको सरकार गठनका विषयमा भने राप्रपाले धारणा बनाइ नसकेको प्रश्न ल्याउनु भएको सिटौलाले अहिले राप्रपा कोशी प्रदेश सरकारमा नभए पनि हिक्मत सरकारको सहयात्री भएको बताउनु भएको छ। कार्की भदौ 22 गते दोस्रो पटक मुख्यमन्त्री नियुक्त हुनुभएको हो। राप्रपाले साथ दिएको खण्डमा पनि मुख्यमन्त्री कार्कीले विश्वासको मत पाउने सम्भावना छैन। प्रदेश सभामा एमालेको उपसभामुख सहित 40 र राप्रपाको 6 सिट छ। सभामुखविहीन प्रदेश सभामा बैठकको अध्यक्षता सभामुखले गर्नुपर्ने भएकाले कार्कीले एमालेको 39 मत मात्र पाउनुहुनेछ। राप्रपाले विश्वासको मत लिएर पनि उहाँले 45 मत प्राप्त गर्ने जनाइएको छ। 93 सदस्य प्रदेश सभामा बहुमतका लागि 47 मत चाहिने जनाइएको छ। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले पनि सरकार गठनको प्रक्रिया धारा 168 को उपधारा 5 मा पुगेपछि भने सोच्न सकिने बताउनु भएको छ। तर त्यसबारे अहिलेसम्म गठबन्धनसँग कुनै पनि छलफल नभएको जानकारी दिनुभयो। धारा 168(3 अन्तर्गतको विश्वासको मत पछाडि छलफल हुने लिङ्गदेनको भनाइरहेको छ। नेपाली कङ्ग्रेसले यसअघि नै संसदीय दलको बैठक बसेर कार्की नेतृत्वको सरकारलाई विश्वासको मत दिने निर्णय गरिसकेको छ। अन्य गठबन्धनमा रहेका दलले भने विश्वासको मतको विषयमा कुनै निर्णय गरेका छैनन्। यद्यपि मत नदिने उनीहरूको भनाइ छ। प्रदेश सभामा नेपाली कङ्ग्रेसका 29, माओवादी केन्द्रका 13, राप्रपाका 6, नेकपा एसका 4 र जसपाका 1 सांसद रहेको जनाइएको छ। तीन दिनदेखि नेपालगञ्ज उपमहानगरपालिका क्षेत्रमा लगाइएको कर्फ्यू आंशिक रूपमा हटाइएको छ। जिल्ला प्रशासन कार्यालय बाँकीले सूचना जारी गरी बिहान 8 बजेदेखि साँझ 8 बजेसम्मका लागि नेपालगञ्ज उपमहानगरपालिका क्षेत्रमा लगाइएको कर्फ्यू हटाइएको जनाएको छ। बिहिबार साँझ 8 बजेदेखि शुक्रबार बिहान 6 बजेसम्म भने कर्फ्यू जारी रहने बताइएको छ। बिहानदेखि साँझसम्म कर्फ्यू खुकुलो पारिए पनि निषेधाज्ञा भने जारी रहेको छ। सुरक्षा संवेदनशीलतालाई मध्यनजर गर्दै 5 जनाभन्दा बढी भेला हुन, जुलुस निकाल्न, भेला बैठक गर्न, पोस्टर पर्चा टाँस्न रोक लगाउँदै निषेधाज्ञा भने जारी राखेको बाँकेका प्रमुख जिल्ला अधिकारी विपिन आचार्यले जानकारी दिनुभयो। सर्वपक्षीय बैठकमा सामाजिक सद्भाव कायम गर्ने सहमति भएको थियो। त्यसपछि बिहिबार बिहानदेखि कर्फ्यू खुकुलो पारिएको जनाइएको छ। डाक्टर चिकित्सक बन्नका लागि अनिवार्य रूपमा प्रयोगात्मक सिप परीक्षा पनि उत्तीर्ण हुनुपर्ने भएको छ। नेपाल मेडिकल काउन्सिलले अबदेखि चिकित्सकको सिप परीक्षणपछि मात्रै लाइसेन्स परीक्षाको लिखित परीक्षा दिनुपर्ने नियम लागू गरेको छ। नेपाल मेडिकल काउन्सिल ऐन र नियमावली 2024ले लाइसेन्स परीक्षामा लिखित परीक्षा र अनिवार्य र आवश्यकता अनुसार प्रयोगात्मक परीक्षा, अन्तर्वार्ता र अन्य किसिमको परीक्षा लिन सक्ने व्यवस्था छ। सोही व्यवस्थालाई टेकेर अबदेखि प्रयोगात्मक परीक्षा पनि अनिवार्य गरिएको काउन्सिलका रजिस्ट्रार डाक्टर कृष्ण अधिकारीले बताउनुभयो। डाक्टर अधिकारीका अनुसार अबदेखि एमबीबीएस र बीडीएस पछि लिइने लाइसेन्स परीक्षामा सिप परीक्षणमा उत्तीर्ण नभएसम्म लाइसेन्स परीक्षा समावेश हुन नपाइने जनाइएको छ। अहिलेसम्म हामीले लिखित परीक्षा मात्रै लिँदै आएका थियौँ, डाक्टर अधिकारीले भन्नुभयो। अब एमबीबीएस पछि इन्टर्नसिपमा 6 महिना बिताएको विद्यार्थीले काउन्सिलले तोकेका 25वटा सिपको अनिवार्य रूपमा विश्वविद्यालयबाट प्रमाणपत्र लिएपछि मात्रै लाइसेन्स परीक्षाको फारम भर्न पाइन्छ, उहाँको भनाइ छ। उहाँका अनुसार ज्ञान र सिप परीक्षणबाट लाइसेन्स परीक्षा गर्दा थप गुणस्तरीय जनशक्ति उत्पादन हुने उहाँले भन्नुभएको छ। अहिलेसम्म लिखित रूपमा ज्ञानको परीक्षण हुँदै आएको थियो। अबदेखि ज्ञानसँगै सिप आर्जन भयो कि भएन भनेर त्यसलाई परीक्षण गर्न लागेका छौँ, डाक्टर अधिकारीले भन्नुभयो। जसले बिरामीमा यो डाक्टरसँग उपचारको ज्ञान र सिप दुवै रहेछ भन्ने कुरा विश्वास हुनेछ। प्रयोगात्मक अभ्यासका 60वटा सिप तोकिएको छ। त्यसमध्ये अहिलेका लागि विद्यार्थी 25वटा सिपबाट प्रश्न सोधिनेछ। उक्त प्रयोगात्मक परीक्षामा उत्तीर्ण भएपछि मात्र लाइसेन्स परीक्षाका लागि योग्य हुने जनाइएको छ। लगातारको झरी रोकिएको छ। देशका धेरै ठाउँमा लगातार 3 दिनदेखि परेको झरी रोकिएको छ। रातिदेखि नै मौसममा सुधार देखिएको मौसमविद गोविन्द झाले जानकारी दिनुभयो। झरी रोकिएसँगै देशका धेरै ठाउँमा घाम लागेको छ। अब तत्काललाई ठूलो वर्षाको सम्भावना नरहेको मौसमविद झाले बताउनुभयो। मनसुनी प्रणाली कायम रहेकाले बेलुकी पख भने केही ठाउँहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना देखिन्छ। बिहिबार कोशी, बागमती र गण्डकी प्रदेशका थोरै ठाउँमा र बाँकी प्रदेशका एक दुई ठाउँमा बेलुकी पख मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको अनुमान गरिएको छ। झरी रोकिएसँगै किसानलाई राहत मिलेको छ। लगातारको झरीका कारण तराई क्षेत्रमा पाकेको धानमा नोक्सानी हुन थालेको छ। तत्काल अब लगातार झरीको सम्भावना नरहेकाले घाम लागेका बेला धान काट्न किसानलाई विज्ञको सुझाव छ। यसपालि मनसुन लम्बिएको छ। गएको जेठ 31 गते नेपाल भित्रिएको मनसुनको अवधि अक्टोबर 2 तारिक अर्थात् गएको 15 गतेसम्म रहने भनिए पनि यसपालि लम्बिएको छ। लुम्बिनी प्रदेशका 12 जिल्लामा 1,92,018वटा पशु लम्पी स्किन संक्रमित भएको पाइएको छ। त्यस्तै 9,611 पशु मरेको पशु पंक्षी तथा मत्स्य विकास निर्देशनालयले जनाएको छ। निर्देशनालयका निर्देशक प्रवेश सिंह कुँवरका अनुसार अहिलेसम्म 1,18,129 पशु पंक्षीको उपचार गरिएको छ। तराईमा भन्दा पहाडमा धेरै पशु मरेका छन्। प्रदेशको रोल्पामा सबैभन्दा धेरै 3,491 पशु मरेको उहाँले बताउनुभयो। त्यस्तै 31,218 पशु पंक्षी संक्रमित भए पनि अहिलेसम्म 18,166 पशु पंक्षीलाई लम्पी स्किन विरुद्धको खोप लगाइएको निर्देशनालयले जनाएको छ। लम्पी स्किन रोगबाट दाङमा 29,211 पशु संक्रमित भएकोमा 776वटाको मृत्यु भएको छ। त्यस्तै रुकुममा 14,409 संक्रमित मध्ये 2,062 पशु मरेको जनाइएको छ।
सशस्त्र प्रहरीले गोताखोर तालिमका प्रशिक्षार्थीलाई सप्तकोशी नदीमा अभ्यास गराएको छ। गोताखोर तालिमका सहभागी प्रशिक्षार्थी कर्मचारीलाई सशस्त्र प्रहरी बल नेपाल नम्बर 1 बाराहा बाहिनी मुख्यालय पकलीले सप्तकोशी नदीको ब्यारेजमा अभ्यास गराएको। 40 दिने तालिममा सहभागी 20 जना सुरक्षाकर्मीलाई बराहा बाहिनीले नदीको गहिराई र बहाव ज्यादा रहेको क्षेत्रमा अभ्यास गराउँदै आएको छ। पानीमुनिको गहिराईमा पुगेर गरिने खोज तथा उद्धारमा खटिने जनशक्तिको संख्या बढाउने संगठनको नीति अनुसार कोशी प्रदेशमा सञ्चालित गोताखोर तालिमका सहभागीलाई सप्तकोशीको भेल र गहिराईमा अभ्यास गराइएको बाराहा बाहिनीले जनाएको छ। बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक अञ्जनी कुमार पोखरेलले कोशी प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयको समन्वयमा गोताखोर तालिम सञ्चालनमा ल्याएको बताउनुभयो। 18 जना सशस्त्र प्रहरी र 2 जना जनपद सम्मिलित गोताखोर तालिम संगठनको चौथो ब्याज रहेको पोखरेलले बताउनुभयो। पोखरेलका अनुसार हाल देशभर 74 जनाको संख्यामा रहेको जनशक्ति चौथो ब्याज पश्चात 94 जनाको संख्या पुग्नेछ। उक्त जनशक्ति देशभर आइपर्ने विपद खोज तथा उद्धारमा खटिने सशस्त्र प्रहरी नायब महानिरीक्षक पोखरेलले बताउनुभयो। चौथो ब्याचका जनशक्तिलाई सप्तकोशी पश्चात त्रिशुली नदी र फेवातालमा अभ्यास गराइने पोखरेलले बताउनुभयो। गोताखोर तालिमको अभ्यासका क्रममा कोशी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक राजेश नाथ बास्तोला सहितको उपस्थिति रहेको जनाइएको छ। बचतकर्ताको करिब 2 करोड रकम अपचलन गरेको आरोप लागेको देउराली बहुद्देश्य सहकारी संस्थाका अध्यक्ष रविन्द्र चौलागाई पक्राउ परेका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले चौलागाईलाई असोज 16मा पक्राउ गरेको जनाइएको छ। सहकारीका सञ्चालक समितिका सदस्यहरूले निक्षेपकर्ताहरूलाई आकर्षक ब्याजदर दिन्छु भनी प्रलोभन देखाई निक्षेपकर्ताको रकम सहकारी मुद्दती निक्षेप, आवधिक बचत, सेयर तथा विभिन्न बचत खातामा जम्मा गर्न लगाई ठगी गरेको बचतकर्ताको उजुरीको आधारमा पक्राउ गरेको सीआईबीले जनाएको छ। मासिक, त्रैमासिक, वार्षिक रूपमा ब्याज पाउने र निर्धारित अवधि नाघेपछि निक्षेपको सम्पूर्ण सावा ब्याज फिर्ता पाउने विश्वासका साथ उक्त संस्थामा बचतकर्ताहरूले जम्मा गरेको रकमको सावा ब्याज फिर्ता नदिई पटक पटक ताकेता गर्दा पनि फिर्ता नदिएको भन्दै 33 जना बचतकर्ताले उनीविरुद्ध उजुरी दिएको केन्द्रीय अनुसन्धान ब्युरोले जनाएको छ। उनीहरूले आफ्नो निक्षेप जोखिममा रहेको भन्दै संस्थाका कर्मचारी तथा पदाधिकारीहरूलाई लामो समयदेखि ध्यानाकर्षण गराउँदा समेत नियमअनुसार पाउनुपर्ने निक्षेप तथा सोको ब्याज रकम उपलब्ध गराइदिनेतर्फ आवश्यक पहल नगरेको बताएका छन्। बचतकर्ताहरूको हालसम्म प्राप्त जाहेरी अनुसार 4,49,79,443 रुपैयाँ बचत रकम अपचलन तथा हिनामिना गरेको उजुरी परेको प्रहरीले जनाएको छ। अहिले चौलागाईलाई मात्रै पक्राउ गरेको भए पनि उनको बयानको आधारमा थप कारबाही प्रक्रिया अगाडि बढ्ने प्रहरीले जनाएको छ। 14 मुलुकका 40 भन्दा बढी कलाकार खोटाङ पुगेका छन्। बुधबारदेखि सुरु भएको मुन्धुम अन्तर्राष्ट्रिय चित्रकला प्लेन एयर कार्यशाला तथा कला प्रदर्शनीमा भाग लिन उनीहरू त्यहाँ पुगेका हुन्। कलाकारलाई खोटाङमा भव्य स्वागत गरियो। जिल्लावासीले 14वटै देशको झण्डा फहराएर नृत्य समेत प्रस्तुत गरे। बिहिबारदेखि कलाकारहरूको यात्रा सुरु भएको छ। उनीहरूले जिल्लाका धार्मिक, सांस्कृतिक तथा पर्यटकीय क्षेत्र डुलेर त्यहाँका दृश्यलाई क्यानभासमा प्रत्यक्ष उतार्ने जनाइएको छ। दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका र धनु आर्ट स्टुडियोको आयोजनामा अन्तर्राष्ट्रिय लाइभ पेन्टिङ कार्यशाला सुरु भएको हो। धार्मिक, सांस्कृतिक र पर्यटकीय क्षेत्रको विकास र प्रवर्धन गर्ने उद्देश्यले कार्यक्रम गरिएको दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाका प्रमुख तीर्थराज भट्टराईले जानकारी दिनुभएको छ। नेपालसहित अस्ट्रेलिया, बङ्गलादेश, भुटान, चीन, इजिप्ट, भारत, जापान, लातभिया, लिथुआनिया, दक्षिण कोरिया, अमेरिका, युक्रेन र भियतनामबाट कलाकारहरू आएका छन्। बुधबारदेखि सुरु भएको कार्यक्रम असोजको 21 गतेसम्म चल्ने जनाइएको छ। यसरी तयार पारिएका चित्रलाई असोजको 20 गते दिक्तेल स्थित सरस्वती माध्यमिक विद्यालयमा प्रदर्शन गरिनेछ। उक्त अवसरमा गायक राजेश पायल राईले साङ्गीतिक प्रस्तुति दिनुहुनेछ। गायक राई दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाको नगर सद्भावना दूत समेत रहेको जनाइएको छ। अपर तामाकोशी हाइड्रो पावर कम्पनी लिमिटेडका शेयरधनीहरूबाट हकप्रद शेयर बापतको 78% रकम सङ्कलन भएको छ। दोलखामा सञ्चालित 456 मेगावाटको माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको प्रवर्धक कम्पनीले गत 18 भदौदेखि शेयरधनीहरूलाई एक कित्ता शेयर बराबर एक कित्ताको प्रति शेयर 100 रुपैयाँ अङ्कित दरका हकप्रद शेयर निष्कासन गरिरहेको जनाइएको छ। कम्पनीका संस्थापकहरू नेपाल विद्युत प्राधिकरण, नेपाल दूरसञ्चार कम्पनी लिमिटेड, नेपाल टेलिकम, नागरिक लगानी कोष र राष्ट्रिय बीमा संस्थानले आफ्नो शेयर अनुपातमा हकप्रद शेयर बापतको रकम 100% चुक्ता गरिसकेको जनाइएको छ। संस्थापकहरूले 5 अर्ब 40 करोड 9 लाख रुपैयाँ चुक्ता गरेको जनाइएको छ। कम्पनीको 49% साधारण शेयर मध्ये सर्वसाधारणहरूबाट 5 अर्ब 19 करोड 91 लाख रुपैयाँ चुक्ता हुनुपर्ने जनाइएको छ। मंगलबारसम्ममा सर्वसाधारण शेयरधनीबाट 2 अर्ब 83 करोड अर्थात् 55% रकम सङ्कलन भएको कम्पनीका प्रमुख कार्यकारी अधिकृत मोहन प्रसाद गौतमले जानकारी दिनुभएको छ। हकप्रद शेयर भने अन्तिम दिन आगामी असोज 22 गते सोमबारसम्म रहेको जनाइएको छ।
सुनको भाउ फेरि बढ्न थालेको छ। केही दिन लगातार घटेको सुनको भाउ बुधबारदेखि फेरि बढ्न थालेको छ। बुधबार सुनको भाउ तोलामा 300 रुपियाँले बढेको थियो भने बिहिबार फेरि 400 रुपियाँले बढेको छ। सुन तोलामा 1,07,300 रुपियाँमा पुगेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। चाँदीको भाउ भने स्थिर छ। चाँदीको भाउ बिहिबार पनि तोलामा 1310 रुपियाँमा कारोबार भएको महासंघले जनाएको छ। शेयर बजार परिसूचक नेप्से बिहिबार दोहोरो अङ्कले घटेको छ। शेयर बजार परिसूचक नेप्से 11.04 अङ्कले घटेर 1956.92 बिन्दुमा झरेको छ। म्युचुअल फन्ड समूहको सेयर सामान्य बढे पनि अरू सबै समूहको सेयर ओह्रालो लागेको छ। सबैभन्दा धेरै इन्फिनिटी लघुवित्तको सेयर झन्डै 10% र मध्यभोटेकोशी जलविद्युत कम्पनीको सेयर 6.5%ले घटेको छ। समग्रमा बजार घटेको दिन सबैभन्दा धेरै बाराही हाइड्रोपावर कम्पनीको सेयर झन्डै 9.5%ले बढेको छ। त्यस्तै बिहिबार 35,62,000 किता सेयर 1 अर्ब 10 करोड 65 लाख रुपियाँमा कारोबार भएको जनाइएको छ। सबैभन्दा धेरै सिटिजन्स लाइफ इन्सुरेन्स कम्पनीको 4 करोड 43 लाख रुपियाँको सेयर किनबेच भएको जनाइएको छ। भारतको सिक्किम राज्यको उत्तरी क्षेत्रमा रहेको लोहोनाक ताल फुटेर आएको बाढीमा परी अहिलेसम्म 14 जनाको ज्यान गएको छ। बाढीका कारण सेनाका 22 जवानसहित 102 जना बेपत्ता भएका छन्। 5वटा राहत शिविर खोलिएको र उद्धारका लागि सेना सहितका सयौं सुरक्षाकर्मी प्रभावित क्षेत्रमा खटिएका छन्। बेपत्ताको खोजी र उद्धारको काम भइरहेको खोज तथा उद्धारमा खटिएका अधिकारीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। सिक्किम राज्य सरकारले बुधबार बिहान ताल फुटेर टिस्टा नदीमा ठूलो बाढी आएपछि विभिन्न भागमा 3000 भन्दा धेरै पर्यटक फँसेको जनाएको छ। भवन र गाडीमा पनि क्षति पुगेको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङसँग कुराकानी गरी आफूले सक्दो सहयोग गर्ने आश्वासन दिएको जनाइएको छ। अमेरिकामा 75,000 भन्दा धेरै स्वास्थ्यकर्मीले हडताल सुरु गरेको जनाइएको छ। कर्मचारी तहको विवाद सुल्झाउन नसकेपछि स्वास्थ्य संस्थामा कार्यरत कर्मचारीले हडताल थालेका हुन्। अमेरिकाको सबैभन्दा ठूलो गैर नाफामूलक स्वास्थ्य संस्थामा युनियनका सदस्यहरूको हडताल भर्जिनिया र कोलम्बियाका विभिन्न ठाउँहरूमा सुरु भएको र वेस्ट कोस्टमा पनि हडतालमा हजारौं स्वास्थ्यकर्मी सहभागी हुने युनियनले जनाएको छ। स्थानीय युनियनहरूको प्रतिनिधित्व गर्ने छाता समूह कैसर पर्मानेन्टी युनियन्सले गएको महिना एक विज्ञप्ति निकालेर यो अमेरिकी इतिहासमा सबैभन्दा ठूलो स्वास्थ्यकर्मी हडताल हुने बताएको थियो। युनियनले बोर्डमा तलब वृद्धि र श्रमको उपसम्झौता तथा अन्य मागहरू सम्बोधन गर्न माग राखेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। एसियन गेम्समा सहभागी भएर नेपाली क्रिकेट टिम स्वदेश फर्किएको छ। प्रतियोगितामा कुनै पदक जित्न नसके पनि उत्कृष्ट प्रदर्शन गरेका खेलाडीहरूको अनुहारमा भने विजयी मुस्कान थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नेपाली क्रिकेट टोलीको स्वागत विशेष रूपमा गरिएको थियो। खेलाडीहरूलाई पहिलो आम यात्रु निस्कने टर्मिनलबाटै बाहिर निकालिन्थ्यो। बिहिबार भने भिन्दै टर्मिनलबाट निकालियो। नेपाल प्रहरीले टिमलाई स्वागत गर्न बाजागाजाको समेत व्यवस्था गरेको थियो। प्रहरीका खेलाडी दिपेन्द्र सिंह ऐरीले एसियन गेम्स क्रिकेटमा सर्वाधिक छिटो अर्धशतकको विश्व कीर्तिमान कायम गरेका थिए। सम्भवतः त्यसलाई सेलिब्रेट गर्न प्रहरीले विशेष रूपमा स्वागत गरेको जनाइएको छ। कप्तान रोहित पौडेलले सोचे जस्तो नतिजा ल्याउन नसके पनि समग्रमा प्रतियोगिता राम्रो भएको बताउनुभयो। ऐरीले आफ्नो विश्व कीर्तिमानलाई लिएर खुसी व्यक्त गर्नुभयो। यस प्रतियोगितामा नेपालले मङ्गोलिया र मालदिप्सलाई सहज रूपमा हराउँदै क्वार्टर फाइनलमा स्थान बनाएको थियो। क्वार्टर फाइनलमा भने भारतसँग कडा प्रतिस्पर्धामा पराजित भएको हो। भारतसँग खेल हारे पनि नेपालले मन जितेको प्रतिक्रिया सर्वत्रबाट आइरहेको छ। हाङझाउ एसियाडको भारोत्तोलनमा नेपालका विशाल सिंह विष्टले बिहिबार दुर्लभ कीर्तिमान स्थापित गर्नुभयो। जिओसन स्पोर्ट्स सेन्टर जिम्नाजियममा भएको पुरुष 96 केजी तौल समूहमा विशालले 3 राष्ट्रिय कीर्तिमान सहित कुनै पनि नेपाली खेलाडीले कुलमा पहिलो पटक 301 केजी वजन उठाउने अर्को दुर्लभ कीर्तिमान पनि स्थापित गर्नुभयो। यसअघि कुनै पनि नेपाली भारोत्तोलकले कुनै पनि तौल समूहमा जम्मा 300 केजीसम्मको भार पनि वहन नगरेको भारोत्तोलन टिमका व्यवस्थापक समेत रहनुभएका नेपाल भारोत्तोलन सङ्घका अध्यक्ष रामकृष्ण श्रेष्ठ बोसले जानकारी दिनुभएको छ। विशालले स्न्याचमा 133 केजी, क्लिन एन्ड जर्कमा 168 केजी र कुलमा 301 केजी भार वहन गर्दै आफ्नै नाममा रहेको राष्ट्रिय कीर्तिमानमा सुधार गर्नुभयो। स्न्याचमा 126 केजी, क्लिन एन्ड जर्कमा 165 केजी र कुलमा 291 केजीको राष्ट्रिय कीर्तिमान विशालकै नाममा रहेको थियो। उहाँले उक्त कीर्तिमान केही साता अघि रियादमा भएको विश्व भारोत्तोलन च्याम्पियनसिपमा बनाउनु भएको हो। स्न्याचमा भने विशालले दोस्रो लिफ्टमा नै 127 केजी तौल उठाउँदै राष्ट्रिय कीर्तिमान स्थापित गरिसक्नु भएको थियो। पहिलो लिफ्टमा विशालले 121 केजी तौल उचाल्नु भएको हो। त्यस्तै क्लिन एन्ड जर्कमा विशालले पहिलो लिफ्टमा 161 केजी वजन उठाउनुभयो। दोस्रो लिफ्टमा विशालले 168 केजी वजन उचालेर राष्ट्रिय कीर्तिमान रचेपछि तेस्रो लिफ्टमा कीर्तिमान सुधार गर्ने प्रयासमा 175 केजी तौल लोड गर्न लगाउनु भएको थियो। त्यसमा उहाँ सफल हुनु भएन। नेपालबाट 5 खेलाडी सहभागी भारोत्तोलनमा नेपालको अन्तिम दिन शनिबार सागर भण्डारीले चुनौती प्रस्तुत गर्ने जनाइएको छ।
अन्तर्राष्ट्रिय फुटबल महासंघ फिफाले रसियामाथिको प्रतिबन्ध हटाएको छ। फिफाले रसियालाई उमेर समूहको महिला तथा पुरुष फुटबल प्रतियोगिता खेल्न दिने निर्णय गरेको छ। यस्तै निर्णय एक हप्ता अघि युरोपेली फुटबल महासंघ युइएफएले गरेको थियो। युवा टिमलाई खेल्न दिने भए पनि फिफाले त्यसमा केही शर्त राखेको छ। रसियाको युवा टिमले रसियाको नामबाट नभई रसिया फुटबल महासंघको नामबाट प्रतियोगिता खेल्नेछ। प्रतियोगितामा रसियाको टिमले आफ्नो राष्ट्रिय फुटबल किट प्रयोग गर्न पाउने छैन भने रसियाको राष्ट्रिय गान समेत बजाइने छैन। रसियनले युक्रेनमाथि आक्रमण गरेपछि फिफाले सन् 2022को फेब्रुअरीमा रसियाको राष्ट्रिय टिम तथा क्लबहरूलाई कुनै पनि अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्न प्रतिबन्ध लगाएको थियो। रसियामाथिको प्रतिबन्ध हटाउने निर्णयमा पुनर्विचार गर्न युक्रेनको फुटबल सङ्घले फिफालाई आग्रह गरेको छ। युक्रेनले आफूले रसियाको टिम सहभागी भएको कुनै पनि प्रतियोगिता नखेल्ने चेतावनी पनि दिएको छ। यस्तै इङ्ल्यान्ड, नर्वे, स्विडेन र डेनमार्कले पनि रसिया सहभागी हुने प्रतियोगिता आफूहरूले नखेल्ने बताएका छन्। हवस् त दर्शक महानुभाव, समाचारपार्टी.कमको न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समय अनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटका लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।